भनेकै world link.
Hi everybody, how are you? Hope you guys are doing good. This is Shujo. र आशा गर्छु you guys are having a wonderful today र wonderful day in fact. र the weather's been going up a little bit, होइन? सो त्यसले गर्दाखेरि चाहिँ बिस्तारै summer's prevailing, everyone's having a good time. So राम्रोसँग समय बिताइराख्नु भएको छ होला, जुन चाहिँ लास्ट लाइभ पछि आज धेरै समयपछि भेट भएको छ र this gonna be a pretty interesting episode. र वर्ल्ड लिङ्कले धेरै प्रडक्टहरू पनि लन्च गर्यो, त्यसको बारेमा हामीले धेरै कुराकानी गरी पनि सकेका छौँ भने you seen here routers and also धेरै क्याम्पेन्सहरूको बारेमा हामीले पहिले पनि यहाँलाई धेरै जानकारी पनि दिइसकेका छौँ पहिले पनि, होइन? सो त्यसले गर्दाखेरि जब झट्ट प्रडक्टहरू देख्नुहुन्छ, कतिले त फिगर आउट पनि गरिसक्नु भएको छ भने कतिजनालाई सायद नौलो पनि हुनसक्छ। So we'll talk about it more. So बिस्तारै यसको बारेमा अझ धेरै कुराकानी त हामी गर्दै नै जाने नै छौँ, होइन? So if there are any questions guys, so यतिखेर लाइभ हेर्दै हुनुहुन्छ, केही प्रश्नहरू छन् भने चाहिँ यहाँले राख्न पनि सक्नुहुन्छ। आफ्नो जिज्ञासा, आफ्नो केही क्वेरिजहरू छन् भने चाहिँ, यतिकैको क्वेरिजहरू छन् भने पनि राख्दै गर्नु होला। But once I introduce the guest, उहाँहरूको लागि पनि प्रश्नहरू चाहिँ यहाँले राख्न सक्नुहुन्छ र जसले अनलाइनमा प्रश्न राख्नुहुन्छ त्यहाँबाट बेस्ट क्वेसन्सहरू पनि हामी पिक गर्न सक्छौँ। जति समयले दिन्छ त्यो अनुसार हामी प्रश्नहरू पनि राख्ने नै छौँ। र त्योभन्दा अगाडि पनि आज पनि हामीले वर्ल्ड लिङ्कको फेसबुक पेजमा चाहिँ जो गेस्ट आउँदै हुनुहुन्छ उहाँको तस्बिरहरू पनि राखेका थियौँ। सायद धेरैजनाले हेर्नुभयो होला, धेरैजनाले हेर्नु भएन होला। उहाँको फ्यान्स, उहाँको फलोवर्सहरू त पक्कै पनि हेर्नु भएको छ र they must be excited to watch today's episode and to get know more about them, होइन? सो त्यो छँदै नै छ। So there so many things that I'll talk about today है। So number of things that I'll be talking about, few surprises पनि रहेको छ and there's a slight change in today's episode. Well, I just nearly missed saying it. Ajago Live has been sponsored by our online payment partner, that is Khalti. So this show has been powered by Khalti. Don't forget that. Khalti is giving a lot of exciting gift vouchers as well. So म केही प्रश्न सोध्दै जान्छु यहाँलाई, जसले जवाफ मिलाउँदै जानुहुन्छ यहाँलाई 500 rupees worth को चाहिँ गिफ्ट भाउचर दिन्छु र कसरी रिडिम गर्ने भन्ने कुरा चाहिँ त्यसको बारेमा चाहिँ once I give the answers, oh sorry, once you guys give me the answers, त्यसपछि त्यसको बारेमा चाहिँ म यहाँलाई अझ धेरै चाहिँ बताउँछु नि है त guys. So it's time I introduce my guest, but before I introduce my guest, सानो भूमिका बाँध्न चाहन्छु about gaming, right? So today the guest that I here, उहाँहरू चाहिँ हाम्रो ई स्पोर्ट इन्डस्ट्रीबाट हुनुहुन्छ। स्पेसली नेपालको ई स्पोर्ट इन्डस्ट्रीलाई चाहिँ उहाँहरूले चाहिँ भनौँ न काँधमै लिएर अगाडि बढिराख्नु भएको छ भन्दाखेरि पनि प्रब्लम चाहिँ हुँदैन, होइन? सो उहाँहरूले चाहिँ धेरै पनि गर्नुभएको छ and they been teaching lot of youngsters how to play. At the same time they have been making their own fan base. So आफ्नो एम्पायर उहाँहरूले एक हिसाबले आफै नै बनाइराख्नु भएको छ भन्दाखेरि त्यो भन्न पनि गलत हुँदैन। So they've got their teams, होइन? सो उहाँहरूको रेस्पेक्टिभ टिम पनि हुनुहुन्छ, तर अब सबै टिमलाई बोलाएर चाहिँ कुराकानी गर्न चाहिँ अलिकति असहज भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफ्नो टिमलाई पनि रिप्रेजेन्ट गरेर चाहिँ कुराकानी गर्नुहुन्छ। So guys, don't get disheartened if you don't see their whole team members. यहाँले देख्नुभयो भने चाहिँ डिसहार्टन चाहिँ नहुनु, के बुझिदिनु भने उहाँहरूले चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ कुराकानी गर्दै हुनुहुन्छ भने चाहिँ बुझिदिनु होला। र we'll talk more about the gaming industry because gaming industry is so big है। So it's a billion dollar industry. सायद धेरैजनालाई थाहा छ होला, आश्चर्य पनि पर्नुहुन्छ होला, होइन? रुपिस बिलियनमा नगर्नुहोस्, होइन, count it in dollars billion. So and imagine how big the industry is. Well, it's growing. र नेपालमा चाहिँ lot of you people might think it's a small industry भनेर सोचिराख्नु भएको छ भने it's not, because I think the games that the players that they play here, it's global. It's not only country centric है। सो त्यो छैन। सो ग्लोबल एरिनामा उहाँले कम्पिट गर्नुहुन्छ, खेल्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ जुन प्रतिस्पर्धा उहाँले गर्नुहुन्छ त्यो इन्टरनेसनल लेभलमा प्रतिस्पर्धा गर्नुहुन्छ। सायद कतिजनाले हेर्दाखेरि चाहिँ कम्प्युटरमा मात्र बसेर खेलिरहेको, अनलाइन स्ट्रिमिङ मात्र गर्दाखेरि चाहिँ ए भनेर सोच्नुहुन्छ होला, तर त्यो गर्न धेरै गाह्रो छ, धेरै मेहनत लाग्छ, होइन? र सबैजना सक्सेसफुल हुनुहुन्न। There is talent to it because हामी रिफ्लेक्सको कुराकानी गर्छौँ, यी पनि छन्, यसको बारेमा धेरै छैन। There so much talk. I just gave you a brief about what we gonna talk about. So यसको बारेमा एकपछि अर्को गर्दै हामी कुराकानी गर्छौँ नै। But before than that, let's have a look at this video, and after that I'll introduce guys to our guests.
नमस्ते सबैजनालाई। म चाहिँ सिफु सर डेलाइज गाइजबाट PUBG Mobile Team Nepal. So I'm very proud and very excited to announce that Worldlink has decided to sponsor us for the year 2022, होइन? So and we are bringing revolution to the competitive scene and streaming. So yeah, with the help of Worldlink Connection and powered by Khalti. So I hope सबैजनाले साथ दिनुहुन्छ होला। एन्ड इयर 2022 हाम्रो हुनेवाला छ, गोलीहरू पनि एकदम छिटो रेजिस्टर हुनेवाला छ होइन वर्ल्डलिङ्क कनेक्सनले। सो या छिटो भनेकै World Link.
Hello and namaste guys, this is me Safal Yuju, also known as Mr. Yuju, and I am from Team Elementrix. This video is for official announcement that our team will be sponsored by WorldLink and Khalti for 2022. So together with WorldLink and Khalti, we will bring some revolution in gaming and streaming industry. So guys, keep playing guys, always keep playing because there are lots of things happening this year. So stay tuned and also keep supporting.
अङ्गुर पनि खाँदैछ त यता दुईजना त पछाडि यसो हेर्दाखेरि त। के हो बिस्ने? कालो अङ्गुर छ त। के गरेको बिस्ने? नाइस नाइस।
भयो ट्रिपलको बोर्डको।
आइज मलाई कभर।
मैले जोतेकै छुइनँ, मलाई के थाहा त्यही एउटै एम्फोको लागि यत्रो झगडा। म एम्फो सेम्फो बोक्दिनँ, म फ्याँकिदिउँ।
नमस्ते साथीहरू, म चाहिँ सञ्जन गौतम अनि हजुरहरूको प्यारो CR7 हो र म चाहिँ आज एकदमै खुसी छु। किन खुसी छु भन्दाखेरि चाहिँ मलाई चाहिँ वर्ल्ड लिङ्कले 2022 को लागि स्पोन्सर गरेको छ। वर्ल्ड लिङ्क पावर बाई खल्तीले चाहिँ मलाई स्पोन्सर 2022 को लागि गरिरहेको छ। साथीहरू, छिटो भनेकै वर्ल्ड लिङ्क भनेर बजारमा चिनिन्छ, बबाल हान्ने हो गाइस। धेरै धेरै धन्यवाद वर्ल्ड लिङ्क, राम्रो मान्छेलाई चिन्नु भएकोमा है त। जी।
Welcome back, guys, of that video. So you definitely did get a glimpse of who are going to be here today. Well, in fact, एकजना व्यक्ति चाहिँ हुनुहुन्न, CR7 Hora, उहाँ चाहिँ हुनुहुन्न यतिखेर यहाँ। सो उहाँकै केही काम पऱ्यो, त्यस्तो कारणले गर्दाखेरि उपस्थित हुन सक्नु भएन, but he sends his regards to all the people watching the show अहिले। सो उहाँ बाहेक इन्ट्रोडक्सन त यहाँले दुईजनाको पाइसक्नुभयो। इफ चिन्नुहुन्न भने पनि भर्खर भिडियोजहरू हेर्नुभयो, उहाँहरूको बारेमा जानकारी पाउनुभयो। र त्यसै गरी चाहिँ अब म दुवैजनालाई स्वागत गर्न चाहन्छु। So boys, welcome to the show. दुवैजनालाई, शिफु अनि यो दुवैजनालाई welcome.
Thank you very much.
Rob, it's so exciting. It's lovely to talk to people from different field, होइन? सो अब म गेमिङ फिल्डबाट त्यति छैन त, but I'll try to learn as much as I can today from तपाईँहरूसँगै होइन, किनभने मसँग धेरैजना हुनुहुन्छ जसलाई चाहिँ गेमिङ थाहा चाहिँ छ, तर we have not been into it. So त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ अप्ठ्यारो चाहिँ लाग्छ कतिपय कन्टेक्स्टहरू, बट अमेजिङ होइन। एकचोटि त सुरुमा दुवैजनालाई कङ्ग्रेचुलेसन्स दिन चाहन्छु, like how far you guys have reached in gaming होइन, स्पेसल ई स्पोर्टको सिनेरियोमा। So congratulation boys.
Thank you very much. Thank
Alright, so सुरुमा म शिवसँग कुराकानी गर्न चाहन्छु। Let's talk about your team होइन। How did you form your team?
So back in time हामी चाहिँ यतिकै अब तपाईँको रमाइलोको लागि खेल्थ्यौँ होइन।
हजुर
एन्ड आफ्टर that अब नेपालको लागि पनि अब टुर्नामेन्ट्सहरू, इन्टरनेसनल टुर्नामेन्ट्सहरूको चाहिँ अब भनौँ न एउटा छुट्याइयो, रिजन छुट्याइयो।
हजुर
सो आफ्टर that अब एउटा टिम बनाउने सोचेँ मैले। एन्ड then त्यही अब क्लासिक खेल्ने टिम्सहरूलाई नै एन्ड then we अब भनौँ न अब कम्पिटेटिभमा त्यही टिमलाई चाहिँ उयो गरेर एन्ड त्यसरी स्टार्ट भयो।
ओके, तपाईँको टिम चाहिँ how did it start?
you. हामी चाहिँ अब सेम थिङ, हाम्रो त्यस्तै नै स्टार्ट भएको, तर हामी चाहिँ way back in time like फर्स्टतिर नै थियो हामी चाहिँ।
हजुर
अनि त्यतिखेर चाहिँ अगेन हामी सबैसँग खेल्थ्यौँ, 7-8 जना खेल्थ्यौँ, बट कसैले टाइम दिन भ्याउने, कसैले टाइम नदिन भ्याउने।
हजुर
अब जो जो टाइम दिन भ्याउँछ, अब त्यतिखेर एउटा टुर्नामेन्ट थियो PUBG Mobile Star Challenge, first time थियो त्यो चाहिँ अब हामीले रेजिस्टर गर्दा हामी खेल्न पाएन, त्यो हल्का फुल्का अब भएन।
हजुर
अनि पछि हामी जस्ट प्र्याक्टिस गर्दै गऱ्यौँ, अनि त्यसपछि लाइक ओके हामी चाहिँ एउटा कम्पिटेटिभ स्क्वाड जस्तै बनेर आयौँ भनेर त्यसरी चाहिँ हामी फर्म भएको।
हजुर
अनि त्यसपछि के छ, that's how it started, yeah.
That's how it started, होइन? Okay, so I'll be asking these gentlemen more questions, but questions सोध्नुभन्दा अगाडि चाहिँ खल्ती क्याम्पेनको बारेमा अझ धेरै जानकारी यहाँलाई दिन चाहन्छु होइन। सो जुन चाहिँ हाम्रो खल्तीको क्याम्पेन रहेको छ, र यसमा चाहिँ आज धेरै धेरै एक्साइटमेन्ट कुराहरू पनि रहेको छन्। जस्तो अस्ति नै लास्ट टाइम मैले कुराकानी गर्दाखेरि we talk about iPhone, that was in the last episode. र आज चाहिँ म तपाईँहरूलाई 500 रुपियाँ गिफ्ट भाउचर दिँदैछु होइन, जो जसले राइट आन्सर दिनुहुन्छ भने। साथसाथै यतिखेर सेयर बजारमा सबैजना लागि पर्नु भएको छ होइन। सो सेयर बजारमा जो जो लागि पर्नु भएको छ यहाँहरूको लागि चाहिँ अलिकति सुखद खबर चाहिँ, if you're attach with Khalti होइन, सो खल्तीमा चाहिँ यहाँको अकाउन्टहरू छ भने चाहिँ यहाँले चाहिँ सहज चेक हुन लागिरहेको छ भने चाहिँ Khalti is giving everyone जुन चाहिँ अब मेरो सेयर क्याम्पेन रहेको छ त्यो अन्तर्गत चाहिँ उहाँले चाहिँ एक वर्षको चाहिँ रिन्युअल चाहिँ फ्रीमा दिँदै हुनुहुन्छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो सेयर चलाउँदै हुनुहुन्छ भने खल्ती पनि त्यो सँगसँगै असाइन गर्नुहोला र त्यो भइसकेपछि, कनेक्ट गरिसकेपछि चाहिँ यहाँलाई चाहिँ सजिलो पर्नेछ। सो अहिलेको लागि चाहिँ that's the information and that's a pretty good information र it's free, free, free for a year हुन्छ नि, तपाईँहरूको चार्जेस लाग्दैन। So enjoy that facility from Khalti as well. र अहिले नै खल्तीको एप चाहिँ डाउनलोड गर्नुहोस् र त्यसपछि just register if you haven't. If you're active user, यहाँलाई यसको बारेमा त पक्कै पनि थाहा थियो नै होला। र अब चाहिँ अब गेमिङकै कुराकानी पनि गऱ्यौँ होइन, यहाँ सँगसँगै हाम्रो अडियन्सलाई पनि दुईवटा प्रश्न राखिदिइहाल्छु, त्यसपछि back to conversation with you guys. Well, the first question to our audience right now here, जसले फेसबुक लाइभमा हेरिराख्नु भएको छ, जवाफ दिँदै गर्नुहोला। पहिलो प्रश्न रहेको छ, what is the most popular online mobile game in Nepal है? सो एकदम पपुलर मोबाइल गेम चाहिँ नेपालमा के रहेको छ? वेल, अप्सन चाहिन्छ भने पनि म यहाँलाई अप्सन्स दिइदिन चाहन्छु। फर्स्ट रहेको छ पब्जी मोबाइल, त्यसपछि मोबाइल लेजेन्ड्स रहेको छ भने तेस्रो फ्री फायर र फोर्थ रहेको छ कल अफ ड्युटी मोबाइल है। सो यी चारवटा गेम्सहरू रहेका छन्। यी चारवटा गेम मध्ये चाहिँ एकदम पपुलर चाहिँ कुन चाहिँ रहेको छ, जवाब दिँदै गर्नुहोला। So let's talk about your first international experience होइन। सो एकदम ठुलो एक्साइटमेन्टबारे कुराकानी गरौँ। सो योजुबारे बुझ्न चाहन्छु, तपाईँ पहिलोचोटि इन्टरनेसनली कम्पिट गर्दाखेरि चाहिँ what was your feeling? अलिकति इन्टिमिडेट भएको थियो, like there so many amazing players from outside हुन्छ नि, कम्पिटिसन टफ होला, लाइक त्यो एक्सपिरियन्स त हामीले खासै गर्न पाउँदैनौँ नि त। पहिला पहिला मलाई पनि याद छ, कतिपय गेम्सहरू हुन्थ्यो भने साइबरमा हुन्थ्यो, सायद तपाईँ पनि साइबर गएर खेल्नु पनि भएको थियो होला होइन। सो त्यो फेजबाट all of a sudden their audience is watching all around हुन्छ नि, हामी मुभीमा, that's a big experience. Let's talk about your experience first, कस्तो थियो?
Yeah, of course, हामी फर्स्ट टाइम इन्टरनेसनल खेल्न जाँदाखेरि हामी साउदी गएको थियो त्यतिखेर चाहिँ, एन्ड त्यो चाहिँ star challenge of course, and of course LAN event थियो। त्यो चाहिँ भनेको अब सबै हेरिरहेछ and everything.
हजुर
Yeah, of course हामी चाहिँ जाँदाखेरि अफकोर्स सबै top top players from all around the world, all around the countries थियो। अनि त्यतिखेर चाहिँ अब अफकोर्स नर्भस थियो, कस्तो गरिन्छ, कस्तो, हामी नेपाली हो होइन, अब फर्स्ट टाइम नेपाल रिप्रेजेन्ट गरिरहेछ त्यहाँ चाहिँ, एन्ड कसरी खेलिन्छ भनेर अफकोर्स हामी माइन्डमा त्यो कुरा लिएर हल्का फुल्का नर्भस थियो जब।
हजुर, रिप्रेजेन्ट गर्दै हुनुहुन्छ।
तर हामी जब खेल्यौँ, फर्स्ट गेम स्टार्ट भयो, एन्ड I remember कि फर्स्ट गेम नै हामीले चिकन डिनर खाएको थियो त्यतिखेर चाहिँ, एन्ड त्यो प्रेसर अफ भयो कि जति प्रेसर थियो अफ भयो, एन्ड त्यसपछि फिलिङ्स आयो कि ओके, हामीले पनि गर्न सक्छ रहेछ होइन, हामीले गर्न सक्छ भने सबै नेपालले गर्न सक्छ भनेर त्यो फिलिङ्स आयो।
नाइस। हजुर, पक्कै पनि।
एन्ड त्यसपछि just it was amazing moment, मेरो लागि चाहिँ one of the best moment in my life.
हजुर।
त्यो स्टेजमा खेल्नु भनेको is privilege and representing Nepal is अब जस्ट राम्रो लाग्यो and it was great.
Plus, it's always good to make headlines on newspaper, होइन? So that's always a good thing to do. र शिफु, तपाईँको पनि बुझ्न चाहन्छु, let's talk about your first international experience.
So हाम्रो फर्स्ट इन्टरनेसनल टुर्नामेन्ट चाहिँ इन्डियामा थियो, PMPO, and then of course अब best best teams from South Asia सबैजना। सो या अब नयाँ नयाँ थियौँ, डर थियो।
हजुर,
अब बाँकी अब नेपालसँग कम्पेयर गर्दाखेरि त अरू देशहरू त एकदम अगाडि नै फरवर्ड भइसक्यो।
पक्कै पनि।
सो हामी त फर्स्ट फर्स्ट थियौँ, सो we couldn't perform, त्यस्तो राम्रो पर्फर्म गर्न सकेन। या एक्सपिरियन्स वाज भनौँ न एकदमै like one of the best moment होइन, एन्ड लाइफ चेन्जिङ पनि भनौँ। So
हजुर, पक्कै पनि। That has been a life changing for them. At the same time, these guys have been inspiring a lot of youngsters who play games. They've been teaching along like कसरी खेल्ने, के गर्ने, कतिपय कुराहरू कसरी चाहिँ अब रिलिज गरिन्छ, गन कसरी एक्सेस गरिन्छ, to avatars, to different things that these guys have been teaching these kids होइन। र not only kids, to all the people of their age too, they've been doing that. So guys, अहिलेको प्रश्नको सही जवाब दिइसक्नु भएको छ, गरिमा गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ सही जवाब दिनुभएको थियो। प्रश्न के थियो भने, what is the most popular online mobile game in Nepal भनेर सोधेका थियौँ र answer is PUBG Mobile and that's the correct answer. र खल्तीको तर्फबाट चाहिँ यहाँले 500को भाउचर पाउनु भएको छ। सो गरिमा, टु रिडिम that खल्तीको app download गर्नुहोस् र त्यसपछि चाहिँ इन्स्ट्रक्सन फलो गर्नुहोला, यहाँले पक्कै पनि 500 रुपिसको भाउचर चाहिँ पाउनुहुन्छ। And not forget guys, I also wanted to give you guys this from behalf of Khalti. So यो सिफुको लागि एउटा from behalf of Khalti and this is for Yoju, यहाँको लागि पनि रहेको छ।
thank you so much.
So guys, this a gift hamper from Khalti.
Thank you very much. Thank you.
Alright guys, so अब अरू प्रश्नहरूतर्फ लाग्न चाहन्छु होइन। सो अब गेमिङकै कुराकानी गरौँ, गेमिङको करियर होइन। So it's pretty new for lot of people, यहाँहरूको लागि त नयाँ नौलो केही पनि भएन, तर धेरैजनाको नयाँ नौलो छ होइन। र एकदम पहिला यो रमाइलो प्रश्न सोध्न चाहन्छु, but you have to guys give different answers to this है। सबभन्दा इरिटेट लाग्ने प्रश्न के छ? एकदम सोद्धा मान्छेले सोद्धा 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 वाक्क भएको चाहिँ के छ that you don't want answer anymore? Shifu,
So त्यसमा चाहिँ के छ भन्दाखेरि अब इरिटेट हुने चाहिँ पैसा कमाइन्छ होइन, के छ त अब गेम खेलेरै गर्न सकिन्छ त्यो टाइपको क्वेसन।
पैसा कमाइन्छ भन्नेवाला?
अफकोर्स अब एउटा भनौँ न अब उहाँलाई थाहा नभएको कुरा पनि हो होइन, त्यसमा उयो गर्नु पाएँ, तर जे होस् बिल्डअप हुँदैछ होइन।
हजुर,
अब आउने अब उयसमा त अहिले नै पनि सकिन्छ, अब एज अ करियर वाइज पनि लिएर जान सकिन्छ यसलाई, गेमिङलाई।
हजुर, ओके। सो यहाँ चाहिँ एकदम इरिटेट हुनुभएको यो बाहेक, यो प्रश्न बाहेक?
एक्चुली त्यही थियो एन्सर मेरो पनि, तर अब सोच्नै पर्ने हुन्छ, because maybe अब पब्जी खेलेर के नै गर्छ फ्युचरमा भने जस्तै अब Like धेरैले सोच्छ, स्पेसली एल्डर पिपल्स, because उहाँ चाहिँ अब गेम पहिला थिएन त्यस्तो, अहिले चाहिँ इभल्भिङ एन्ड राम्रो राम्रो भइरहेछ अहिले चाहिँ।
True. थिएन।
एन्ड जस्ट त्यही हो मेरो चाहिँ अब
I can pretty much understand you, किनभने every time someone does something new, धेरैजनालाई चाहिँ एकदम धेरै प्रश्न हुन्छ। अब एक त चिन्ता पनि हुन्छ पक्कै पनि घरबाट चाहिँ होइन, लाइक अब छोराले के गर्ने, छोरीले के गर्ने भन्ने खालके प्रश्न त हुन्छ गेम खेल्दाखेरि, but you guys are proving them wrong and kudos to that. So one more question that I release to our audience is, दोस्रो क्वेसन रहेको छ आजको लागि, what is the full form of PUBG? Guys, what's the full form of PUBG? Answer दिँदै गर्नु होला। So keep on giving answers र त्यसै गरी you guys have chance to win 500 rupees वर्थको gift voucher from Khalti. र अब तपाईँहरू चाहिँ जेनरली लाइक सुरुमा गेमिङ स्टार्ट गर्दाखेरि was it, because I think this somewhere necessary to talk as well जस्तो पनि लाग्छ होइन, because time management is a tough job when you playing a game, because यति इन्भल्भ भइन्छ, यति इन्भल्भ भइन्छ कि द्याट सेरोफेरोको सबै कुरा बिर्सिन्छौँ होइन। यो बारम्बार कुरा पनि भएको छ, just to advocate other people watching us, young people watching us होइन। सो हिजोबाट कुरा गर्न चाहन्छु, how do you manage your time while playing games?
Manage time मेरो फुल टाइम जब नै हो अहिले चाहिँ। So before I used to live in USA, अनि त्यतिखेर चाहिँ त्यतिखेर गाह्रो हुन्थ्यो, किनभने I used to work 12 hours a day, अनि त्यसपछि फेरि I game खेलेँ and I slept like 2 hours a day, त्यसपछि फेरि उठेर काम जानु पर्थ्यो, त्यस्तो हुन्छ।
हजुर हजुर
त्यतिखेर टाइम म्यानेज गर्न अलिकति गाह्रो थियो, बट लाइक एउटा सर्टन टाइममा ओके अब यसरी हुँदैन, I need to give full time, किनभने I see a future here.
हजुर
अनि जस्ट त्यसपछि I left USA and came back to Nepal and just it was worth it, best decision.
हजुर।
त्यसपछि
यहाँ लाइक डेमा how much hours do you spend playing game?
12 hours.
12 hours. So do you miss something during that 12 hours? Because 12 hours is such a long time, and because family time हुन्छ नि, त्यसपछि maybe a partner time, there are so many things that you miss out.
No.
Do you feel you're missing out something?
Single, I mean single भएर सबै, I mean उस हुन्छ नि अब एभ्री टाइम गेममै हुन्छ। हामी चाहिँ गेमर्सहरूको एउटा नेचर नै त्यस्तै हुन्छ क्या, घरमै बस्ने अनि गेम खेल्ने, plus as a sports and you have to study game होइन, अनि त्यसपछि I mean you have to give full time and I think it's worth it. अब त्यही हो।
Okay. So Nishchal Shrestha यहाँले आन्सर दिनुभएको छ, सो यहाँलाई पनि Nishchal, thank you so much for giving us an answer and participating online. Well, PUBG को चाहिँ फुल फर्म यहाँलाई बताउन चाहन्छु, प्लेयर अननोन्स ब्याटल ग्राउन्ड रहेको छ। So this is the full form of PUBG. So Nishchal, thank you so much for answer. र सेम क्वेसन जुन चाहिँ मैले उहाँलाई सोधेको थिएँ हिजोलाई, सिफुबाट पनि बुझ्न चाहन्छु like how hard is it to manage time?
अब अहिले मैले पनि अब जस भनौँ यसलाई फुल टाइम नै दिइरहेछु।
हजुर।
सो मेरो मेन एउटा मिसन भनेको चाहिँ नेपालको लागि एउटा ट्रफी ल्याउने। सो अब त्यसको लागि नै ग्राइन्ड गरिरहेको छु। एन्ड then बाँकी त अब फ्यामिलीहरू पनि सपोर्टिभ नै हुनुहुन्छ अहिले। एन्ड या त्यस्तो खासै गाह्रो त छैन because every one supportive होइन। So yeah
Has there been times like emotionally हुन्छ नि, कहिलेकाहीँ इमोसनली ट्रिगर पनि गर्छ गेम खेल्दाखेरि, रिस उठेर आउँछ
Of course,
of course, of course, of course,
times हुन्छ नि, अनि त्यसमा तपाईँहरू फेरि
every day.
every day त्यो त।
एकदम आइसोलेटेड हुनुहुन्छ होइन, because you get in त्यो रुम। अब ल तपाईँहरू ग्रुपहरू बस्दाखेरि त maybe there are boys around to talk to you guys होइन, तर एक्लै गेम खेल्दाखेरि चाहिँ असर परेको छ अहिलेसम्म? Like has it triggered you for quite some days, like 2 दिन 3 दिनसम्म ट्रिगर गराए जस्तो केही छ?
या, अफकोर्स, अफकोर्स हुन्छ त्यस्तो। अब भनौँ न तपाईँको अब एभ्री डे ग्राइन्ड गर्नुपर्छ। अब इफ मैले एक दिन ग्राइन्ड गर्न भने अब अर्को कन्ट्रीको टिमले मभन्दा अलिक बेसी ग्राइन्ड गरिरहन्छ। सो त्यो सोचेर पनि हामी चाहिँ एभ्री डे ग्राइन्ड, प्लस अब ह्युमन इमोसन्सहरू पनि छ नि त तपाईँको अब गेम बाहेक होइन।
True.
सो त्यो कुराहरू ट्याकल गर्नु अलिकति भनौँ इमोसनल त भइ नै हाल्छ।
Okay.
That's like
So somewhere down the line you learning how to be emotionally well हुन पनि सिकि नै राख्नु भएको छ भनौँ अहिले होइन।
yeah, of course, of course.
र गेमिङको कुराकानी एउटा interesting, what was the first game that got you hooked तपाईँहरूको लाइफमा? Could be anything, फोनको त्यो हाम्रो ट्याकट्याकवाला फोनमा त्यो स्नेक पनि हुनसक्छ होइन, that has an impression to you हुन्छ नि लाइफमा, लाइक कता न कता त्यो गेमले इम्प्रेसन पार्छ। सिफु के छ सबभन्दा एकदम सानोवाला game that you started playing and that hooked you?
Yeah, त्यही स्नेक गेम, Snake game नै हो। Yeah, of course, yeah.
Snake game नै हो तपाईँलाई?
I think it's Mario मेरो लागि चाहिँ।
Mario, okay. So yeah, that time was so good है। So what are the differences that you find हुन्छ लाइक गेमिङ लाइक इभल्भ भएको त छ होइन, but there is a different feel while playing a game होइन, इमोसन्स फरक छ, there is lot of things. अब सायद त्यो मैले फिल गर्ने कुरा त यी भए, तपाईँले फिल गर्ने कुरा फरक हुनुहुन्छ। 10 years ago when you played a game र आजको दिनमा गेम खेल्दाखेरि what are the differences that you find?
I think it's more based on realism and graphics, everything.
Okay.
त्यो हुन्छ नि पहिलाको गेम्सहरू भन्दाखेरि अब एउटा स्टोरी मोड जस्तै हुन्थ्यो, अहिले चाहिँ ब्याटल ग्राउन्ड आइरहेको छ, त्यस न्यू टाइप अफ गेम। तर त्यही गेम, त्यही ब्याटल ग्राउन्डमा चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ गेमहरू हुन्छ, लाइक फोर्टनाइट ब्याटल ग्राउन्डमै पर्छ, फ्री फायर ब्याटल ग्राउन्डमै पर्छ, and PUBG of course.
हजुर हजुर
So of course यो चेन्जेस चाहिँ कस्तो भयो भन्दाखेरि it's more online. पहिला अनलाइन हुन्थेन, अहिले मोर अनलाइन, एकअर्कासँग कम्पिट गर्न पाउँछ, एन्ड त्यही भएर चाहिँ अब लाइक हुन्छ, अब एउटा कम्पिटिसन हुन्छ कि त्यहाँ चाहिँ एउटा एकअर्कासँग उस गरेपछि, and that gives you more, के भन्छ त्यसलाई, I forgot the word, तर involve in the game, and त्यस्तै त्यही भएर चाहिँ I can त्यही डिफ्रेन्स, एन्ड अफकोर्स पहिला त्यही हो।
थिएन। हजुर। Okay, so Shifu, what are difference that you feel, तपाईँले फिल गर्नुभएको चाहिँ?
So yeah, I mean, उसले भने जस्तै अब सबै कुराहरू अब अहिले चाहिँ अनलाइन भएर चाहिँ प्लस मल्टिप्लेयर गेम अब त्यस्तो भइरहेछ, you can play with your friends, families होइन, त्यस्तै छ। एन्ड बाकी त उसले नै भनिहाल्यो।
ओके, सो अब जुन चाहिँ कुरा यहाँहरूले भर्खर कुराकानी गरिहाल्नुभयो, लाइक ग्राफिक्सको कुराकानी गर्नुभयो, इन्टरनेटको कुराकानी गर्नुभयो होइन, we been connected globally भनेर अघि सुरुमा पनि मैले हाम्रो दर्शकलाई पनि भनि नै हालेँ होइन। सो यसको लागि we need good internet, right? So internet एकदम राम्रो चाहिएको छ। सो अहिलेको समयमा WorldLink has been giving that privilege to people होइन, जुन पैसा हामी खर्च गर्छौँ त्यही अनुसार इन्टरनेट चाहिँ we getting a good internet from ISPs होइन। So you guys both use WorldLink है?
Yes, sure.
So tell us about experience with WorldLink हुन्छ, जुन चाहिँ वर्ल्डलिङ्कसँगको यहाँको सहदारी छ होइन, त्यसमा चाहिँ कस्तो, like I would like to start from Shifu.
So अब नेपालमा हाम्रो बुट क्याम्पमा चाहिँ सबै इन्टरनेट छ हाम्रो, we have all the internets होइन। तर I feel like Worldlink चाहिँ अलिक बेटर छ होइन। अब तपाईँको कस्टमर केयरमा पनि भनौँ, अब बाँकी अब ISP, I'm not trying to अब त्यो तल उयो गरेर भन्न खोजेको होइन, तर कस्टमर केयर होइन, अब ठ्याक्कै भन्ने बित्तिकै कल उठाउने एन्ड एक्जिक्युट गरिहाल्ने। प्रब्लम त भइहाल्छ, सबै इन्टरनेटमा प्रब्लम भइहाल्छ होइन। सो त्यस्तो छ। एन्ड वर्ल्डलिङ्कले चाहिँ जस भनौँ न अब बुलेट्सहरू पनि एकदम फास्ट रेजिस्टर हुने त्यस्तो टाइपको, पिङ राम्रो होइन।
Ping राम्रो छ।
अब सक्दो हामी गेमर्सहरूलाई बुझेर अब गेमर्सलाई नै फोकस गरेर अब एउटा भनौँ न अब छुट्टै टाइपको अब प्रोडक्टहरू होइन लन्च गरेर सक्दो अब कसरी अप्टिमाइज गर्न सकिन्छ त्यसमा लागिराख्नु भएको छ। And I'm really thankful to Worldlink for that.
Okay, so how is your experience been?
Same thing, हाम्रो गेमर्सहरूलाई मेन कुरो चाहिने भनेको पिङ First.
Ping, yeah.
And यस्तो हुन्छ, हाम्रो नेपालको सर्भर नभएको भएर अर्को सर्भर खेल्नुपर्छ, एन्ड त्योमा चाहिँ अरूको सर्भर खेल्दाखेरि अलिकति ग्लिचेस खान सक्छ। तर मैले एक्सपिरियन्स गरेसम्म टु बी अनेस्ट वर्ल्डलिङ्कले त्यस्तो ग्लिचेसहरू दिँदैन, and it's stable है to be honest, and of course fast त भइहाल्छ आजकल, एन्ड या अफकोर्स गेमरलाई चाहिने पिङ हो, and it gives, and I'm happy with Worldlink.
हजुर। र अब धेरैजना what is ping भनेर सोचिराख्नु भएको छ भने चाहिँ we not gonna say it, Google it. तर I was gonna say no, because I think lot of us, we already know about ping होइन।
A
कतिजना पिङ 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 सुनिरहेको छौँ, अर्को पिङ होइन है गाइस, हामी खेल्ने पिङ होइन, another ping that's in internet. So you search about it, you Google about it, it's a very simple thing होइन। सो एकदम बेसिक छ, बेसिक मात्र बुझ्नु भयो भने ए पिङ के रहेछ भने, because मलाई पनि the first time मलाई पिङ भनेर थाहा थियो क्या, अनि I knew people saying ping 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 भनेर भनिरहेको थियो, तर I never look for what the meaning is exactly, के हो यो भनेर। त्यसपछि हामी ट्याक्क वर्ल्डलिङ्कको इभेन्ट थियो, अस्ति हामीले लन्च गरेको थियौँ, then I Google it, then I understand it's about just receiving and giving the package at a certain period of time होइन। त्यो अब सिम्प्लिफाई भएको छ, बुझ्छौँ पनि अहिले होइन, त्यो सजिलो पनि छ। र अब guys, we'll also talk lil bit about router. So यहाँले चाहिँ राउटर्सहरू पनि देख्नु भएको छ होला। सो यो चाहिँ हाम्रो डुअल ब्यान्डविथ राउटर रहेको छ, एन्ड धेरैजनाको घरमा यो पनि जडान गर्नु भएको छ होला। सो त्यसै गरी चाहिँ हाम्रो बिकन पनि रहेको छ नोकियाको। So you guys, if you guys जुन लाग्छ, जुन मनपर्छ यहाँलाई, त्यही नै यहाँले जडान गर्न सक्नुहुन्छ। यसमा चाहिँ अब दुईवटा फ्रिक्वेन्सीमा आउँछ होइन, 2.4 गिगाहर्ज र त्यसै गरी चाहिँ 5 गिगाहर्ज, दुईवटा फ्रिक्वेन्सीमा चाहिँ इन्टरनेट थ्रो गर्छ। सो त्यो अनुसार यहाँलाई जुन चाहिँ फ्रिक्वेन्सी ठिक लाग्छ त्यसमा चलाउनु होला, but the best is 5 gigahertz because it's undisturbed frequency. र if mobile गेमिङहरू गर्दै हुनुहुन्छ, घरमै पनि हुनुहुन्छ तपाईँहरू, गेमर्सहरूको लागि चाहिँ विशेष गरी if you playing mobile games and all, give your family 2.4, you guys connect to 5 uninterrupted. That's the best thing to do.
Fast ping.
र moving forward with some other questions, well, हाम्रो अडियन्सलाई फेरि अर्को क्वेसन सोध्न चाहन्छु। खल्तीले यो वर्ष कतिौँ एनिभर्सरी चाहिँ सेलिब्रेट गरेको, त्यसको जवाफ दिनु होला। सो the प्रश्न फेरि एकचोटि दोहोऱ्याइदिन चाहन्छु। खल्तीले हाम्रो जुन चाहिँ अनलाइन पेमेन्ट पार्टनर रहेको छ, and today's event has also been powered by Khalti. So खल्तीको चाहिँ यो कतिौँ वर्ष सेलिब्रेट गर्दैछ खल्तीले, यसको बारेमा हामी अझै पनि कुराकानी चाहिँ गर्ने नै छौँ। र अघि नै अब हामीले कुराकानी गऱ्यौँ गेम्सको बारेमा, कल्चरको बारेमा होइन। सो यहाँहरू दुवैजना स्ट्रिम गर्नुहुन्छ है, if I'm not wrong. So कहिलेकाहीँ अब भन्नु त नहुने तर भन्नु मन लागिहाल्छ, so do you feel this that कहिलेकाहीँ नेपालमा बसेर स्ट्रिम गर्दाखेरि चाहिँ I'm not making as much as money as I could जस्तो फिल हुन्छ?
Anyone can say this.
No, मेरो लागि त Because बाहिर अब मेबी यस, मेबी नो है, किनभने हामी नेपालमै हामीले
मलाई पनि त्यस्तो हुँदैन।
ल पैसा त छाडिदियो, रिचकै कुराकानी गरौँ होइन एक हिसाबले। ल रिचको कुराकानी गरौँ, because पैसा गर्दाखेरि मेबी पिपल चाहिँ लाइक भ्यालुलाई यसमा झाऱ्यो भने, बट जुन चाहिँ लार्जर अडियन्स छ त्यो ग्र्याब गर्न अलिकति समय लाग्छ नेपालमा बसेर गेमर लाइक स्ट्रिम गर्दाखेरि।
या, त्यो त लागि नै हाल्छ अफकोर्स। अब भनौँ जस्तै इन्डियालाई कम्पेयर गर्दा इन्डियामा पपुलेसन ज्यादा छ। सो अब अफकोर्स हाम्रै लेभलको प्लेयरहरूको त त्यहाँ अब millions of
धेरै छ।
millions
millions followers हुन्छ होइन, बट वे ह्याप्पी होइन। अब त्यो नम्बर्सले भन्दाखेरि पनि supportive, yeah, so
support, yeah, exactly. Whole नेपालले सपोर्ट गर्छ भने नम्बर्सको के फाइदा त्यस्तै।
yeah.
So you've got that loyalty rather than just the blind followers होइन?
या स्योर, हामीले मजाले हिन्दीमा पनि स्ट्रिम गर्न सक्थ्यो, नसक्ने त होइन, but it's about being loyal and it's about representing Nepal.
हजुर।
स्ट्रिमिङमा भने अब स्ट्रिमिङ हामीले नगरेपछि अब कसले गर्छ त, त्यस्तै हो।
True. र I think lot of people also don't know that this is a big investment पनि होइन। सो अर्ली सुरुमै गेमिङ स्टार्ट गर्नु पनि गाह्रो छ होइन। सो सानो सानो गेमबाट हामी स्टार्ट गर्छौँ, ल्यापटपबाट स्टार्ट गर्छौँ भने कतिपय गेम चाहिँ कम्फर्टेबली एउटा ल्यापटप त्यसको प्रोसेसरले धान्छ पनि, ग्राफिक्स पनि धान्छ, त्यतिको एउटा ल्यापटपले चल्छ। त्यसपछि we move on to desktops होइन। र डेस्कटपमा गइसकेपछि you need the processors, त्यही अनुसारको प्रोसेसर चाहियो। त्यसपछि आफ्नो कम्फर्ट अनुसार you guys buy keyboards to like different output devices that you guys need, from mouse, anything होइन। सो तपाईँको, if you guys don't mind sharing, अलिकति पर्सनल क्वेसन छ, तपाईँको पर्सनल इक्विपमेन्ट कति वर्थको छ नेटिभ हेर्दाखेरि?
म त राइट now म त जस्ट फोन्सले नै हुन्छ हौ, मोबाइल फोन्स। अब तपाईँको एल्गाटोहरू, अब पिसीहरू पनि छ, तर मलाई चाहिँ कम्फोर्टेबल चाहिँ फोनबाट, मोबाइल फोनले डाइरेक्टली स्ट्रिम गर्नै सजिलो लाग्छ, किनभने अब त्यो जोड्नु यताउता तारहरू यति बेसी हुन्छ, वायर हुन्छ, so just slide it, record it and live, go live. Yeah, so त्यस्तो छ।
Okay, so your investment is pretty not that expensive, just one mobile phone होइन त?
Yeah, not that. Yeah.
So what about you?
And anyone can be a gamer भन्नु, I mean streamer भन्नुपर्दा, किनभने आजकल चाहिँ इट्स एप्लिकेसन्सहरूले नै स्ट्रिमिङ गर्न सक्छ आजकल चाहिँ। बट मेरो चाहिँ अब डिफ्रेन्स छ, म चाहिँ अलिकति 5को अराउन्डमा छ क्या सायद, 5 लाख्सको अराउन्डमा इक्विपमेन्ट्सहरू छ।
हजुर,
एन्ड त्यही हो, प्लस अब फोनलाई जोड्यो भने छुट्टै एक्स्ट्रा एड हुन्छ, त्यस्तो त्यस्तो हुन्छ।
अर्को आइहाल्छ होइन।
बट त्यही हो, it's not hard to be a streamer, त्यही हो आफ्नो ट्यालेन्ट चाहिँ।
किनभने मैले यो प्रश्न किन सोधिरहेको छु भने अब कतिपय किड्सहरूले चाहिँ, sorry, before I continue, I just give the विनरको नाम चाहिँ। र क्वेसन रहेको छ, खल्तीको कति वर्ष एनिभर्सरी सेलिब्रेट गरेको हो भनेर। पाँचौँ एनिभर्सरी सेलिब्रेट गरेको हो र जवाब दिनुभएको छ निशानले। So Nishan, congratulation, our team will contact you. So one more question that I will release now is how much do you how much, okay, so जस्तो तपाईँको चाहिँ एनुअल कस्टमर्स जो जो हुनुहुन्छ, यहाँहरूले चाहिँ डुअल ब्यान्डविथको राउटर लिनुभयो भने चाहिँ कति पे गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई है? सो यो जुन चाहिँ यो राउटर छ, इफ यहाँले सब्सक्राइब गर्नुभयो यो राउटर, डुअल ब्यान्डविथ राउटर, र एनुअली यहाँले एकैचोटिमा एक वर्षको पुरै पैसा तिर्नु भएको छ भने चाहिँ कति तिर्नुपर्छ त्यो राउटरको लागि? यो रेन्टल फी जुन चाहिँ हाम्रो रहेको छ त्यो चाहिँ यहाँले कति तिर्नुपर्छ जस्तो लाग्छ? मैले यहाँलाई अप्सन दिन चाहन्छु। One is free, second is 1500 plus VAT र थर्ड रहेको छ 2000 प्लस भ्याट है। सो जवाफ दिँदै गर्नु होला। र या अघि नै अब किनभने धेरै जस्तो मिसकन्सेप्ट चाहिँ के छ भने गेमिङ महँगो छ भनेर पनि सोध्छौँ हामीले यतिखेर, किनभने डिभाइसको कुराकानी आउँछ, but you guys explain so in such simple way. So तपाईँहरूको जुन आवश्यकता छ, जुन गेम खेलिराख्नु भएको छ, त्यो अनुसार स्ट्रिम गर्नलाई वा अपलोड गर्नलाई केही गाह्रो छैन। So as you upgrade, as you play more, त्यो अनुसार चाहिँ इक्विपमेन्ट बढ्दै पनि जाने होइन। As simple as that. Alright parents, not for the kids, this is for the parents. र now I think we moving little अलिक सोको एन्डिङतर्फ पनि आइरहेछौँ होइन। So I really wanna play this रमाइलो गेम रहेको छ। यहाँहरूले चाहिँ I just wanna give you this whistle, it's been sitting here since a long period of time होइन। Sorry, alright, so this is for you and this is for you. So हाम्रो बजर हुन्थ्यो आज चाहिँ, but we doing this whistle हुन्छ नि।
Okay.
Okay,
अब मुखमा विसल भयो भने भ्याट्ट आन्सर पनि भन्न पाइँदैन नि त, you blow it. So जसले पहिला विसल बजाउनुहुन्छ, this gonna be like rapid fire round, but अनि जसले पहिला बजाउनुहुन्छ, you guys give the right answers है त।
Okay.
So I give you the gift already होइन, अघि पछि दिनुपर्ने छ जितेपछि, I just give it अहिले नै होइन। सो ध्यान दिएर मेरो प्रश्नहरू सोध्नुहोस्, सुन्नुहोस्, अनि त्यसपछि चाहिँ we'll move on with this है त। So I got how many question?
तर बच्चाको Try गर्नुपर्छ।
Try it,
ए पछि
बच्छ।
Okay.
Okay, so अहिले हामीले यो लिएर आउनु पनि कारण के छ भने चाहिँ फोहोर नआएर हइरहन्छ नि त काठमाडौँमा। So you guys do it, people might get confuse हुन्छ नि। यो सुन्न नपाएको कति भएको छ। So I think the people back home यो सिटीको आवाज सुन्न पाए त कति खुसी हुन्थ्यो। फोहोर they missing this actually, त्यसैले पनि।
Nice one.
Alright, so the first question है त, who developed PUBG mobile game? Who developed PUBG Mobile game?
Oh no.
No idea. No idea.
म तपाईँलाई क्लु पनि दिन्छु है त ल।
Okay.
This might really hard for you, so clue पनि दिन चाहन्छु। उहाँको इनिसियल्सहरू दिन्छु है त नामको, BG, initials BG.
Okay.
No idea.
No idea? You guys wanna pass?
No idea. Yeah, pass.
Pass, pass.
Right.
Alright, so guys watching us live, यहाँले पनि प्रश्नको जवाब दिन चाहनुहुन्छ भने just in healthy spirit, just being a part of it, so जवाब दिनु होला। वेल, सही जवाब रहेको छ Brandon Green.
Brandon Green.
Okay, that's what my team has wrote. गलत हो भने म रेस्पोन्सिबल होइन, this is my team who wrote the answer. Alright, so अर्को प्रश्न है त।
Okay.
Can you name 5 drop place in Erangel map? Okay, पाँचवटा भन्नुहोस्।
Georgopol, Rozhok, Quarry, and Water City, School.
Okay, पाँचवटा भयो। Could you repeat that again, please?
Rozhok, Georgopol, Water City, School, Yasnaya Polyana.
All right.
Okay.
So thank you so much. That's the correct answer. So he's got 1 point. You're still behind. So अझै पनि chance. We got 3 more questions, Yuzu. So another question goes like this. Which sniper rifle? All right, you answer. I'm not going to answer the question.
AWM. AWM.
All right, so उहाँले पहिले आन्सर दिइहाल्नु भयो होइन। सो the question पनि म यहाँले सुनाइदिन चाहन्छु। So the answer was AWM होइन। So the question was which sniper rifle does maximum damage in PUBG Mobile रहेको थियो होइन। सो उहाँले प्याट आन्सर दिइहाल्नु भयो। सो अनदर क्वेसन, अब पेकाडो भन्ने ठाउँ कुन म्यापमा पर्छ?
Miramar.
Miramar. Well, that's a correct answer. So he's leading. He's very fast in this. Ra last question, you need to answer this.
No, last question, okay.
है त। Yeah. Even though he's won it, but just for his spirit.
नबज यार।
All right. Name all the throwable utilities in PUBG Mobile.
बज्दैन क्या यो?
One minute.
Stun grenade, smoke grenade, Molotov, and frag grenade.
Okay. So his answer everything. So that's the correct answer. So guys, thanks so much for participating in this game. हुन्छ नि।
Thank you.
र अहिलेको प्रश्नको आन्सर पनि हामीले पाइसकेका छौँ। So alright, the question that I asked was how do you जस्तो अब जुन चाहिँ यो राउटरको बारेमा रहेको थियो, सो यो राउटर चाहिँ एकचोटि तपाईँले एनुअली तपाईँको इन्टरनेट प्याकेज सब्सक्राइब गर्दै हुनुहुन्छ भने चाहिँ यसको कस्ट कति पर्न आउँछ भनेर हामीले सोधेका थियौँ। Well, the answer is it's free. It's free. It's completely free. एकचोटि नै एनुअली यहाँले चाहिँ पैसा तिर्नुहुन्छ भने चाहिँ यसको हामी रेन्टल चार्जेस पनि लिँदैनौँ। So it's completely free. And the answer was given, the person who's given us answer is Reason. So Reason, thank you so much for participating and you're the winner. Alright, so यस्तो गर्दै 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 हामी बिकन म्याचको बारेमा पनि कुराकानी गऱ्यौँ, यसको बारेमा पनि कुराकानी गऱ्यौँ, हामीले गेम पनि खेल्यौँ होइन। अब कुराकानी गऱ्यौँ फ्युचर अफ ई स्पोर्ट्स होइन। तपाईँहरू लगायत धेरैजनाको फ्युचर पनि योसँग अट्याच छ होइन। So where do you see the esports going in next 5 years in Nepal? So सिफुबाट सुरु गर्न चाहन्छु, कहाँ देख्नुहुन्छ?
So in next 5 years, नेपालमा esports एकदमै ग्रो हुनेवाला छ and of course I think it will be यो चाहिँ नेपालको वान अफ the एउटा टप इन्डस्ट्री नै हुन्छ जस्तो लाग्छ मलाई in 5 years.
okay,
What do you think?
Same thing मेरो लागि पनि I think. तर एउटा कुरा के भन्दाखेरि पब्जीले मात्र होइन, I think there will be lot of games, other games as well, जो चाहिँ यो
Yeah, ओहो।
हजुर,
स्पोर्ट्सलाई धान्छ एन्ड माथि पुऱ्याउँछ एन्ड you know यङ्स्टर्सहरू चाहिँ यङ्स्टर्सहरूले नै हो स्पोर्ट्स धान्ने चाहिँ एन्ड उनीहरूले गर्दा चाहिँ in 5 years it will be a new career for peoples, lot of peoples.
हजुर। र अब ई स्पोर्ट्स अब अझै पनि ग्रो भइदियो कस्तो रमाइलो हुन्थ्यो नेपालमा होइन। सो I think अब सानसानो कम्पिटिसन्सहरू त भइ नै रहेछ होइन। So what do you exactly want, like जुन चाहिँ अलिकति फिजिबल पनि छ अहिलेको सर्कमस्टान्सेसमा हेरेर चाहिँ होइन। So what do you think भइदियो भने चाहिँ लाइक it's gonna aid अलिकति भयो, जुन चाहिँ यहाँको अब जस्तो 5 वर्षको त लामो कुराकानी त गऱ्यो, 5 वर्षमा हामी एकदम ग्रो हुन्छ भनेर देखिरहेको छौँ, तर इनिसियली नै फास्ट चाहिँ के भइदियो भने चाहिँ like could be a competition or could be like boot camps could be trainings or anything होइन। सो के भइदियो भने चाहिँ अलिक छिटो ग्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सो यस्तो अब कम्पेयर गर्दाखेरि चाहिँ नेपाल किन अलिकति पछाडि छ, अब न्यू पनि भयो होइन तपाईँको, तर बाहिरको अब हेर्दाखेरि चाहिँ कम्पनीजहरूले एकदम अब प्लेयर्सहरूलाई इन्भेस्ट गर्छ क्या। अब हामी त अब अफकोर्स नेपाललाई रिप्रेजेन्ट गरिरहेको छौँ, सो I think हामीले पनि अब बाहिरको जस्तै अब फेसिलिटी, गुड फेसिलिटी अझै अब बेटर भनौँ न त्यो टाइपको एन्ड गुड कोचेसहरू एभ्रिथिङ त्यो पायो भने चाहिँ बाहिरको लेभलमा एकदम हामी इजिली नै जस भनौँ न अब कम्पिट गर्न सक्छौँ जस्तो लाग्छ है होइन। अब अफकोर्स अब गोर्खाली हो होइन, डराइँदैन कोहीसँग होइन, नसके पनि बेस्ट दिन्छौँ। सो त्यही हो, अब गुड फेसिलिटिज, गुड इन्टरनेट होइन, त्यस्तै हो भनौँ न अब।
प्लसमा तपाईँलाई I think एउटा ल्यान इभेन्ट पनि हुनुपर्छ नेपालमा।
Sure.
कसै नेपालमा अहिलेसम्म प्रपर ल्यान इभेन्ट भएको छैन।
छैन।
इफ त्यो भयो भने अब like any other like cricket, हामी फुटबल हेर्दा कति क्राउड हुन्छ, त्यस्तै क्राउड हामीले पब्जीमा पनि दिन सक्छौँ, किनभने नेपालको यङ्स्टर्सहरू त्यति क्रेज, यस्तो क्रेज छ कि उनीहरूसँग चाहिँ।
True.
इफ त्यो भए पनि नेपालको स्पोर्ट्स हामीले मात्र होइन, यङ्स्टरले मात्र होइन, अरू सबले हेर्छ, नेपालको सबभरिले हेर्छ।
True.
त्यो भएर पनि I think एउटा बुस्टअप दिनेवाला छ हल्का हल्का भए पनि, होइन?
Yeah, very true. I think I was reading this somewhere अघि तपाईँहरूसँग यहाँ सोभन्दा अगाडि चाहिँ, because I wanted to have more knowledge about this. So अघि नै पढिरहेको थिएँ, अनि पढ्दाखेरि जुन तपाईँले एक्ज्याक्टली यो पोइन्ट भन्नुभयो, I figure that out, किनभने बाहिर विदेशतिर चाहिँ जसरी भ्युवरसिप बढिरहेको छ, it's amazing क्या। जस्तो अब एनी स्पोर्ट्स हेरे जस्तै the viewership has grown so much र that's so true. Like नेपालमा पनि कतै यसरी गरियो र फ्रम लाइभ हेर्नेदेखि लिएर लाइक फिजिकली नै त्यहीँ गएर गेमिङ कल्चर हेर्ने भयो भने चाहिँ I think it's gonna be so good. र अघि सुरुमा बिलियन डलर भन्ने कुराकानी पनि गर्यो, but people don't know where this billions come from, होइन?
Yeah.
लाइक हामीलाई यति मात्र थाहा छ कि it's there some gaming companies that they put the money, स्पोन्सरसिपको कुराकानी आउँछ। यो बाहेक त मान्छेले यादै गरेको छन्, there are television rights, guys, just like football, anything sells, this sells television rights, होइन?
Exactly.
सो त्यो भइहाल्यो, आइएसपिजहरू भइहाल्यो, अनि त्यसपछि अर्को मैले देखाएको थिएँ मर्क, सो मर्चेन्डाइज पनि त्यत्तिकै नै बिक्छ, होइन?
More so, yeah.
अनि tickets.
Yeah, massive.
So these were amazing sales. These were the major five factors for making it a billion dollar industry, होइन? So thank you so much for putting out this point, होइन? सो होपफुली जसले हेर्दै हुनुहुन्छ, होइन, so if you guys are planning to do something, do it, हुन्छ नि। I am sure you guys are gonna get so much support, होइन? यति धेरै सपोर्ट पनि पाउनुहुन्छ एन्ड वर्ल्ड लिङ्क त छँदै नै छ सपोर्ट गर्नु त्यसको लागि।
Yeah.
So नगरे पनि थाहा छैन, मैले त भन्दै, it's our boss's job to do that. पैसा दिने नदिने वर्ल्ड लिङ्कको बसेसहरूको काम हो, but anyways, that needs to happen in Nepal. र अब स्पोर्ट्सको कुराकानी गरौँ। So what is the highest amount of money that you guys have won on a tournament? तपाईँले को जित्नु भएको छ अहिलेसम्म highest amount that you won in tournament?
अहिलेसम्म I mean, in a tournament or
In a tournament, like specifically like big lump sum amount अहिलेसम्म
around 32 lakhs.
Around 32 lakhs. That was just one event, होइन त?
Yeah. हजुर, एउटाबाट।
अनि हजुरले?
मेरो 12 लाख यस्तै।
12 lakhs. That's a big amount, right?
Yeah, I mean, price pool अब comparatively त like it's like
अब त्यही भने अब last टाइम T20 world कपमा 5.6 million थियो, हाम्रोमै 6 मिलियन थियो।
अलिकति कम लाग्यो होला।
हाम्रो त 16, योचोटि 16 थियो,
वाउ।
यो 6, ओके।
16 मिलियन थियो। I mean, we played, अब हामी गएर खेलेर पनि आयो च्याम्पियनसिप, we couldn't perform खासै, फर्स्ट टाइम भएर पनि वर्ल्ड च्याम्पियनसिपमा गर्न सकेन तर
I think नेपालमा चाहिँ मैले भन्दा यो चाहिँ नेपालमा चाहिँ I think football र क्रिकेट पछि पब्जी नै आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हो, पक्कै पनि।
यस यो क्रेज चाहिँ मैले I don't think मैले देखेको छु भनेर।
So what I think is, अलिकति कुरा काटेँ,
Sure. Take your time.
Viewership wise हाम्रो एउटा टुर्नामेन्टको भनौँ न, यो नेपाली अडियन्स मात्रैकै चाहिँ 25 million, 30 million पुगिदिन्छ कि एउटा टुर्नामेन्टको, Just Nepali audience, नेपालीको मात्रै हेर्दाखेरि अब एउटा होल टुर्नामेन्ट त्यस्तो छ।
Wow. हजुर।
So I think next 5 इयर्समा चाहिँ अब एउटा भनौँ न एउटा अब
It's gonna grow.
It's gonna grow. Just listening to you guys, it gives me energy, होइन? किनभने यति धेरै पार्टिसिपेन्ट सोच्नु, त्यो पनि लाइक अब केही फोर्सै नगरिकन, कसैले केही नभनिकन, आफसे आफ people are coming for this participation, which is amazing. And then they follow you guys and then they have their loyalty to you guys. तपाईँले सिकाइ पनि राख्नु भएको छ त्यो पनि, which is amazing, eh? And there's exciting thing for all our gamers watching the show right now. WorldLink is going to announce something surprising, exciting and amazing. अहिले तिनवटा कुरा चाहिँ नछुटाउनु भनेर भन्दा तिनटै जोडेर भनिदिएँ मैले। सो हाम्रो गेमर्सहरूको लागि चाहिँ एकदम एउटा ठुलो सरप्राइज छ, त्यसको चाहिँ हामी रिभिल चाहिँ छिटै नै गर्दैछौँ। Stay tuned on the page of WorldLink र जति पनि हाम्रो वर्ल्ड लिङ्क अरू क्याम्पेन्सहरू छ त्यो पनि हेर्दै गर्नु होला। त्यो भयो भने चाहिँ पक्कै पनि यहाँले त्यसको बारेमा चाहिँ जानकारी पाउनु नै हुन्छ, होइन? सो ओके, एउटा अर्को प्रश्न पनि लास्ट राखिदिन चाहन्छु म। वेल, त्यो प्रश्न चाहिँ रहेको छ, what is recommended router frequency for best gaming experience है? एकचोटि चाहिँ अप्सन दिन्न, यहाँले फटाफट आन्सर दिनु होला। र okay, so we talk about esports, होइन? सबै थोक पनि कुराकानी गर्नु, केही प्रश्नहरू पनि हामीले लिएका थियौँ। I just wanna ask this question. यो चाहिँ हाम्रो सन्तोष चौधरीले प्रश्न राख्नु भएको छ, होइन? सो यो चाहिँ हाम्रो दुवैजनाले आन्सर गर्नुभयो हुन्छ। I think this goes for both of you guys, होइन? सो दुइटैको सबै प्रश्नको जवाब दिइदिनु होला दुवैजनाले। ओके, सो नेमको पछाडि सर राख्ने आइडिया कसको र कसरी आयो भने तपाईँलाई छ यो प्रश्न, होइन? सो
सो अब हाम्रो नाम चाहिँ अब डिई सिफु राख्यो, अब पछाडि अलिकति अड देख्यो क्या। अब पछि सुरु सुरुमा त उनीहरूको ओपी होइन, हिजो ओपी खै के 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 थियो फर the होइन एफटिडब्लु त्यस्तो त्यस्तो हुन्थ्यो नि त नाम पछाडि,
कसले राख्यो भने मैले राख्थेँ, अरूले राख्थ्यो।
ओके,
एफटिडब्लु त्यस्तो त्यस्तो नाम हुन्थ्यो। सो अब त्यसलाई नै उयो गर्नको लागि अब एकअर्कालाई अब सर भनेर बोलाउने, सो सर DE Sifu sir.
Okay, but ल यो त सर त सिफु सर त त्यसरी आयो, यहाँले बताइदिइहाल्नु भयो, but why is the name Sifu?
यहाँ
Kung Fu Panda हेरेर सिफुवाला क्यारेक्टर छ नि।
कुङफु पान्डा भन्दा नि अब म चाहिँ अलिक चाइनिज भनौँ न उयसलाई फलो गर्छु एकदम, उनीहरूको बिजनेस एन्ड अल त्यस्तो एकदमै फलो गर्ने मान्छे हो म। एन्ड सो भनौँ न त्यस्तै त्यस्तैबाट चाइनिज कल्चरबाट या
But what is the real name? I really want to know this now.
Albert Magar यहाँ।
Albert. All right. I also have a friend called Albert. र same question to you, like here.
हाम्रो त छैन, हाम्रो त we just हाम्रो in game name tag, I mean team tag, अनि त्यसपछि जस्ट मिस्टर योजु मात्रै छ।
त्यस्तो केही पनि छैन। सो अब कहिलेकाहीँ त बाटोमा मान्छेले देखेर चिनेर बोलाउँदाखेरि do you find it awkward? Like Mister Yoju, Mister Sifu भन्ने टाढैबाट बोलाउँदाखेरि?
अहिले त बानी भइसक्यो।
बानी भइसकेको छ। एकचोटि चाहिँ के भएको थियो भन्दाखेरि सो पसलमा होइन,
Okay, please, please, we love this यस्तो खालको स्टोरी सेयर us.
So पसलमा गइरहेको थिएँ अब सब्जी किन्नको लागि, अनि स्लिपर्समा थिएँ होइन, बक्सर
जाङ्गे।
ठ्याक्कै फेरि बुटक्याम्प अगाडि नै थियो पसल होइन, बक्सर्समा गइरहेको थिएँ, त्यति बेला नि फोटो क्लिक अलिकति अक्वर्ड भएको।
Okay. So चिन्नु भयो तपाईँ बक्सरमा हुनुहुन्थ्यो।
ए बक्सरमा स्लिपर्समा होइन, बुटक्याम्प अगाडि सब्जी पाउँथ्यो, अनि त्यहाँ गएर किन्दै थिएँ, चिनेर फोटो अब त्यसमै बक्सर चाहिँ आइरहेको थिएँ, अनि इन्स्टाग्राममा ट्याग थियो, अब सेयर गर्नु कि नगर्नु होइन।
Alright, that's a very nice incident. So विराजजीले चाहिँ हाम्रो अन्तिम प्रश्नको जवाफ पनि दिनुभएको छ र गेमिङ खेल्दाखेरि, सरी, गेम्सहरू खेल्दाखेरि मोबाइल फोनमा वा any other devices, the best frequency is 5 gigahertz. So Biraj, thank you so much for your answer. All the answers has been completed. So यहाँले पनि जित्नु भएको छ 500 वर्थको चाहिँ गिफ्ट भाउचर जित्नु भएको छ खल्तीको तर्फबाट। सो आज जसले हामीलाई पार्टिसिपेट गरेर जवाफ दिनुभयो, यहाँहरू सम्पूर्ण सबैजनाले चाहिँ खल्तीको तर्फबाट चाहिँ 500 वर्थको गिफ्ट भाउचर जित्नु भएको छ। र त्यो चाहिँ कसरी रिडिम गर्ने भन्दाखेरि चाहिँ पहिला एकचोटि एप डाउनलोड गर्नुहोस्, एप डाउनलोड गरेर रेजिस्टर गर्नुहोस्, त्यसपछि चाहिँ just follow the process. If any केही कन्फ्युजन भयो भने चाहिँ हाम्रो वर्ल्ड लिङ्कको पेजमा लेख्नु होला, our team will just contact you right there and then. So यो छँदैछ। अब अर्को प्रश्न रहेको छ, ओके, यो पनि तपाईँको लागि नै रहेको छ। यसपालि डिईले ग्लोबलमा ट्रोफी उठाएको देख्न सकिन्छ त भनेर सोध्नु भएको छ।
यस्तो अब आश नगर्नु भर पर्नु भन्छु म होइन, किनभने अब अफकोर्स हामीले मिहिनेत त गरिरहेछौँ, एकदमै मिहिनेत गरिरहेछौँ, दिनरात अब ग्राइन्ड गरिरहेछौँ, एन्ड then लास्टमा आएर अफकोर्स हार्नको लागि कोही खेलेको होइन होइन। एन्ड प्लस मैले तपाईँलाई भनिहालेँ मेरो एउटा मिसन चाहिँ अब नेपालको लागि ट्रफी ल्याउनु नै हो, सो त्यसको लागि जारी नै छ मिहिनेतहरू।
हजुर।
So let's see what happens, अब हामी रेडी नै छौँ जस्तो लाग्छ योचोटि चाहिँ, yeah this time.
Okay, yeah, congratulations for that and best wishes too होइन। सो युजुको लागि पनि एउटा प्रश्न रहेको छ। We expect Elementrix to come up in higher tier. How Yoju is preparing for this भनेर भन्नुभएको छ।
Of course, preparing well, but every day 12 hours is not a joke.
True.
त्यो अब सबै यस्तो फ्रस्ट्रेसन हुन्छ कहिले कसो है, कहिले कसो गेम राम्रो जाला, कहिले कसो गेम नराम्रो जाला, तर मेन जुन चाहिँ हामीले स्टेजमा पर्फर्म गर्नुपर्ने हो त्यो बेला चाहिँ now we are there after long gap भन्नुपर्दा, and we will definitely perform.
हुन्छ हजुर।
I won't say कि जित्छौँ यान त्यान, but we will perform we will exceed our limitation, त्यति भन्न चाहन्छु।
पक्कै पनि। सो तपाईँलाई पनि बेस्ट विसेस होइन र congratulations on what you guys have been doing होइन।
Thank you.
र I think this is one important question that I don't wanna miss out, जुन चाहिँ यहाँहरूको पनि कता न कता मलाई रेस्पोन्सिबिलिटी जस्तो फिल भएर चाहिँ कुरा निकाल्न लागेको मात्र। जस्तो अब अनलाइन गेम खेल्दाखेरि we speak to lot of different people होइन। सो do धेरै बुली भएको पनि देखिन्छ क्या यसमा कता न कता to young players and all बेला बेलामा होइन। सो अब कतिले स्ट्रिम गर्दाखेरि देखि पनि हुन्छ। Have you felt any bullies र बुलिजहरूलाई के भन्न चाहनुहुन्छ while playing online games?
Please त यस त्यो नभएको त होइन, पिपुल टक्सिक हुन्छ मान्छेहरू एकदमै, तर अब के भन्दा उनीहरूलाई अब उनीहरूले हाम्रो बुझ्दैन हाम्रो कुराहरू, हामी जस्तो ठाउँमा बसेको छ उनीहरूले बुझ्दैन, हामी कसरी खेल्दा चाहिँ बुझ्दैन। सो भनेर भन्न दिनुपर्छ। म त त्यस्तो मतलब लाग्दैन, म इग्नोर गर्छु अनि आफ्नै कामतिर आफ्नो गेममा फोकस गर्छु। एन्ड I think सबले त्यही गर्नुपर्छ, त्यस्तो फोकस नगरौँ, because टक्सिकले नै आफूलाई नै टक्सिक गराउँछ उसले चाहिँ। And just like look at the bright side and just focus and play game and enjoy, त्यति हो।
Right, Sifu तपाईँले भन्न चाहनु।
अब सो अब उसले भने जस्तै अब समटाइम्स के हुन्छ भन्दाखेरि अब म पनि पहिला अब त्यस्तै नै थिएँ, तर लाइक I said अब I'm the owner of the team, so टिमको लागि अब बेटरमेन्ट कसरी के हुन्छ, सो त्यो कुरामा पनि लागि परिरहेको हुन्छ। एन्ड समटाइम्स अब स्ट्रिम गर्दाखेरि चाहिँ तपाईँको अब नराम्रो कमेन्ट्सहरू यताउता आइन्छ, सो रेजमा निस्किन्छ त्यो कति कुराहरू होइन। So I wanna say sorry होइन, त्यो भनौँ न अब चाहेर त्यस्तो भनेको होइन, I hope you अब अन्डरस्ट्यान्ड ह्युमन इमोसन्स हो। अब बाहिर गेमभन्दा धेरै कुराहरू पनि भइरहेको हुन्छ। सो त्यही हो, इग्नोर गर्नुपर्छ, त्यस्तो कामै छैन। नेगेटिभतिर सोच्यो भने त्यतैतिरै तानिन्छ। सो या जस्ट थिङ्क पोजिटिभ होइन, एन्ड सानो थोरै छौँ होइन, सो त्यो थोरैमा पनि बाँडिँदै नजाउँ, सपोर्ट गरौँ सबैलाई, गेमर्सहरूलाई होइन।
तानिन्छ क्या, टक्सिक भएन, टक्सिक हुन्छ। सबैजना।
सो त्यही भन्न चाहन्छु म चाहिँ।
So I think it's also important to take a break. Like when you have a very toxic game, I think it's time to take a break.
Yeah, of course. I
कहिलेकाहीँ एक दिनै ब्रेक लिँदै पनि केही फरक पर्दैन if you can't release that हुन्छ नि, तर अब कम्पिटिसन्सहरू आउँदैछ भने बुझिन्छ, तर half an hour break, breathe in, breathe out, like just keep your cool होइन एन्ड प्ले वेल। सबैजना जतिजना अनलाइनमा प्रतिस्पर्धा गर्नुहुन्छ यहाँ सबैजनालाई I wish you guys good and I wanna see more people like them coming up forward and supporting Nepal, taking Nepal in like bigger games हुन्छ नि, लाइक ई स्पोर्ट्सको टुर्नामेन्ट्सहरूमा चाहिँ धेरै नेपालीहरू अझै देख्न पाइयोस् र जतिजना त्यहाँ हेर्न जानुहुन्छ नेपालको झन्डा अझै धेरै देख्न पाइयोस्। उहाँहरूले जति गर्नुभएको छ त्योभन्दा अझै पनि गर्नुहोस्, यहाँहरूलाई पनि त्यो चाहिँ शुभकामना दिन चाहन्छु। But before we go, I know we wanna talk so much होइन, टाइम अलिकति लिमिटेड छ, but before we go, anything that you guys wanna say to our audience, तपाईँको फ्यान, तपाईँको फलोवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ before you go, Shifu?
So सबैलाई धन्यवाद भन्न चाहन्छु, अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ, हारमा पनि जितमा पनि होइन। हो, अब अलिकति भनौँ न, अब ल्याक पनि खान्छौँ, तर हामीले त्यो चाहेर गरेको होइन, हामीले आफ्नो बेस्ट नै दिइरहेको हुन्छौँ। सो सपोर्ट गरिदिनु होला, यसरी नै माया गरिदिनु होला एन्ड तपाईँहरूको सपोर्ट मायाको सधैँ आभारी रहन्छौँ। एन्ड त्यही हो, योचोटि चाहिँ अब होप राम्रो गर्नेछौँ एन्ड नेपाललाई अझै माथि पुऱ्याउनेछौँ।
पक्कै पनि। And what about you? What do you want to say?
सबैलाई फर्स्ट अफ अल यति धेरै भइसक्यो, यति टाइम भइसक्यो सपोर्ट गरिदिनु भएको and through the bad times mostly जो जसले ब्याड टाइममा सपोर्ट गर्नुभयो, I'm so thankful to you guys. अब एक्सप्रेस गर्न सकिनँ त्यो कसरी भन्नु, बट त्यसको लागि चाहिँ हामी definitely will try to play our best this time and always support गर्नु, जसरी सपोर्ट गर्नुपर्छ त्यसरी सपोर्ट गर्नु होला अनि सबले वर्ल्डलिङ्क चलाउनु होला।
सबैजनाले वर्ल्डलिङ्क चलाउनु होला, नबिर्सिनु होला। So guys, one more time before we go, I really want to talk about these good looking devices होइन। So this is double bandwidth वाला routers रहेको छ। सो कुनले 2 कुनले 5 फाल्छ त्यो चाहिँ थाहा छैन, बट पक्कै पनि फाल्छ। एउटा 2.4 गिगाहर्ट्जमा, 2.5 गिगाहर्ट्जमा फाल्छ भने चाहिँ एउटा चाहिँ 5 गिगाहर्ट्जमा चाहिँ फाल्छ। So this are dual bandwidth router र both are from Nokia and these are beautiful looking devices. र यो चाहिँ अर्को रहेको छ बिकन मेस होइन। सो यो पनि यहाँले चाहिँ जडान गर्न सक्नुहुन्छ। These are two lovely devices र डिफ्रेन्ट प्याकेजेस पनि रहेका छन्, जुन चाहिँ प्याकेजेस तपाईँलाई चाहिँ ठिक हुन्छ, घरमा जडान गर्दाखेरि इनफ हुन्छ, पुग्छ जस्तो लाग्छ, त्यही अनुसार जडान गर्नु होला। र yeah, have a good time and I'm sure WorldLink has been giving you that good time wala moment from using your TVs to devices to working online. And so WorldLink has been there. This is our next home-based devices हुन्छ नि, जुन चाहिँ आवश्यकता बनेको नै छ WorldLink. So thank you WorldLink होइन। र guys, thank you so much for giving
Thank you.
Thank you.
us your time होइन। So धेरै कुराकानी गर्न मन थियो, but the time is very limited र समय निकालेर आइदिनु भयो। And one more time, congratulations and best wishes for the future मेरो मनबाटै।
Thank you very much.
र साथसाथै म I give this regards from all of your fans, हामी सबैको तर्फबाट चाहिँ मैले दिएको भनेर लिइदिनु होला। सो अहिलेको लागि चाहिँ यहाँहरू दुवैजनालाई बाई पनि भन्न चाहन्छु and thank you so much for coming boys.
Thank you very much. Thank you.
Thanks.
Alright guys, so guys, take care and put on your masks when you're going outside र सेनिटाइजर पनि युज गर्नु होला र इन्टरनेट चलाउनु चाहिँ नछोड्नु होला। र कसैले तपाईँलाई सल्लाह माग्यो भने कुन इन्टरनेट जोड्ने भनेर चाहिँ सल्लाह माग्यो भने चाहिँ वर्ल्डलिङ्क भन्नु होला। त्यो गरे बापत केही पनि पाउनुहुन्न, तर मनमा खुसी चाहिँ पाउनुहुन्छ। सो अहिलेको लागि चाहिँ बिदा माग्न चाहन्छौँ। Take care of yourself. I'll catch you guys in another episode. Bye bye everyone.